साथीहरू, गुड मर्निङ। आज फेरि नेक्स्ट भ्लग लिएर उपस्थित भएको छु। आज त फेरि मर्निङबाट सुरु भइरहेको छ। आज चाहिँ नानीहरूको स्कुल लागिरहेको छ र आज नानीहरूको स्कुलको लागि बिहान बिहान चाहिँ कति चाँडो चाँडो काम गर्नुपर्छ रोबोटले भन्दा पनि अगाडको। र आज चाहिँ म चाहिँ अब नानीहरूको केस बाँध्दैछु, लन्चहरू सबै प्याक स्याक गरिसकेँ, तपाईँहरू त्यो चाहिँ मैले देखाउन सकिनँ। र अब चाहिँ म केस बाँध्दैछु छोरीहरूको है, म तपाईँलाई देखाउँदैछु। भुको नहोला। मैले उसको चाहिँ आज हाउस रिबन रहेछ हो, मैले उसको रेडी पारिसकेको छु। ऊ चाहिँ मेरो ठुलो छोरी हो, अलिक गोरोमा, अलिक उयो चाहिँ यो मैले भेटाएर ल्याएको नानीमा, त्यही भएर चाहिँ अलिक यो सेतो छ हो। यो चाहिँ अलिक मैले नानीमा भेटाएर ल्याएको, छोडेको थिएँ अरे पहिला हो। अन्त ऊ चाहिँ गुड मर्निङ भन्दै साथीहरूलाई, मेरो साथीहरूलाई मर्निङ।
मर्निङ मात्रै।
ल अब अर्को छोरी छ फेरि, तिनवटा पालै मिलाउँदैछ यहाँ, ट्रिप्लेक्स छ मेरो, ट्रिप्लेक्स। ल जा त अर्को आइज, ल जानुहोस्। अब अर्को आउँदैछ फेरि, ओ अर्को त ऊ र मेरो चाहिँ कम्प्लेक्स मिलिरहेको छ। ऊ उठ्नुहोस्। ऊ त फेरि उसको डर लाग्दैछ फेरि, अहिले स्कुलमा छुट्टीमा आउनु बेर छैन उसको। उसको कानले धोका दिइरहेको छ अहिले बेसी चिसो चिसो खाएर हो। अन्त चाहिँ यस्तो छ मर्निङको छोरी छोरी छ, यस्तो लामो लामो केसहरू छ हो, कोर्नुपर्छ
आउने हेर्नु। मेरो ल।
हो। मेरो चाहिँ काट्नु ल भन्दैछ उताबाट, यस्तो छ हो। तेरो पनि काट्नु।
के चाहिँ?
यो भिडियो कुखुरी आएको छ है वाङ्मु। उही वाङ्मु त लट्टा साह्रो परेछ नि त, यस्तो हुन्छ नि त साथी हो। लामो केस चाहिँ फेरि हो, छोरीको केस काट्नु पनि ल्या लट्टा यस्तो छ। उसको चाहिँ केस लामो छ नि त, खान्छ अरे हो। स्कुलमा त हुन्छ नि त, उनीहरूको मिड डे मिल पाइहाल्छ। अहिले सरकारले कति सुविस्ताहरू गरिदिएको छ स्कुल पढ्ने नानीहरूलाई होइन। हामी पढ्दा त थिएन त्यस्तो सुविस्ता। अहिलेको नानीहरूलाई खाना त मिठो त हुँदैन, उनीहरूको खाना देख्यो भने फेरि लड्छ नि। दाल डाँडा डाँडा पारी देख्दा पनि खान्छ यिनीहरूले हो, खान्छु भन्दैछ। अहिले चाहिँ खानासाना खाएर बिस्कुट चिया बिस्कुट खाएर गइसकेको। ओ कान्छी छिटो गर छिटो गर,
खै स्निप खोजिस्? खै मेरोपट्टि
सिउँदै मिल्दैन त यसको त, यस्तो हुन्छ नि त।
ललिता दिदीको पैसा कसले दिएको छैन?
एकजनाको पनि भइसकिसक्यो, उसको चाहिँ ब्लु रिबन। ऊ अब उठ्नुहोस्, अब अर्को आउनुहोस्।
म स्कुल गएको।
ऊ अब अर्को आयो, कान्छी आयो। ऊ अनि हौ अहिलेसम्म दिएको छैन,
कसले हामीलाई माइजूले?
भनिदेऊ न हौ, मलाई फोन गरिसक्यो। कस्तो लाग्छ मम्बो, मलाई पनि काकी छ भने मार्थ्यो मलाई त्यति बेला। ऊ चाहिँ हुनुहुन्छ एटना डुक्पा। एटना डुक्पाको चाहिँ अलिक बुथ्रो केस छ हो। दुईजना दिदीहरूको चाहिँ अलिक ठुलो। खोइ भुकुली अगाडि हात खै हेलो भनिदिनु,
हेलो।
मम्मीको साथीहरू भनिदिनु।
मम्मीको साथीहरू। के भएको?
सबै ब्यागहरू ठिक गर छिट्टो, बहिनीको सबै गरिदे, यिनीहरूको सबै लन्च ब्यागहरू रेडी गर। यस्तो हतार हुन्छ कि बिहान साथीहरू, के भन्नु र अब केस बाँध्नु नै मलाई आधी घन्टा लाग्छ।
दुईजना, तिनजना।
उसको चाहिँ पहेँलो रिबन, अघिको ग्रिन रिबन ठुलोको हो, ग्रिन हाउस हो ऊ चाहिँ। अर्को चाहिँ ब्लू, आज हाउस रिबन छैन रहेछ उसको, स्कुल रिबन। अनि उसको चाहिँ फेरि रहेछ येल्लो रिबन हो, येल्लो हाउस रहेछ। यसको हाउसको नाम के हो थाहा छैन मलाई।
वाङ दिदी पनि त ल्यालै हो।
वाङमुको आज हाउस रिबन थिएन नि त
ल्यालै वाङ दिदी पनि।
हो। बिहान त त्यस्तै बिजी हुन्छ। अझै मैले तपाईँलाई लन्चको त उयो नै गर्नु उयो गरिनँ, भिडियो बनाउनु भ्याइनँ हो। यस्तो हतार भयो नि त, त्यही भएर चाहिँ। ला भएको काजु रिबन फुस्किन्छ होला हौ,
कुन हो?
रिबन नै कसिएन नि त। यस्तो जति हतार भयो नि त्यति म चाहिँ अत्तालियो भने जति हतार त्यति काम बिग्रिन्छ नि त फेरि मेरो चाहिँ। लु छिटो यिनीहरूको यस्तो लाउनै पर्ने हो अगाडि, यिनीहरूको अगाडि यस्तो अगाडि के छ
दबाई दिनु।
के दिनु अब यति बेला तेरो यो भोको निस्किँदा हिँड्दा।
दबाई।
म चाहिँ यो ग्याङ लिएर चाहिँ गएको अब चाहिँ हो, मेरो ग्याङकोहरू रोडसम्म छोड्नु गएको म।
अर्को पनि निस्क्यो, छिटो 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 छिटो। कोही साथीलाई गुड मर्निङ भनिदिनु। ओ मेरो कुकुर पनि। ल जो माइकल आऊ नानी। म चाहिँ जाँदैछु हो। हाम्रो चाहिँ बाटो यस्तो दामी दामी फुलहरू पनि छ, चिप्लिन्छ भने पनि नर्सरी छ हो। जाँदैछु म चाहिँ छोरीहरू पुऱ्याउनु। तिनजना हेर्नु नि गफसफमा हिँडिरहेको छ हो। म चाहिँ बजार पनि बोकिरहेको छु, दुध पनि ल्याउनु पऱ्यो भनेर। के पुगेन फेरि यिनीहरूले के बोल्यो। ऊ तिनजना जाँदैछ स्कुल। ए मैले मन्डे नै काटिदिएको हो नङ। हेर्नु न स्कुलको अहिलेको नानीहरूको भोकतिर ट्र्याक मिलाउनु पर्ने रहेछ है। यस्तो छ बिहान बिहान सानो हतार हुँदैन, रोडसम्म निक्ल्न चाहिँ टाइम लाग्छ नि त। तपाईँहरूलाई मैले कति देखाइसकेँ यो बाटो, तर यस्तो छ। अब यो फुल छ नि साथी, कस्तो दामी पो फुल्छ त यो, दसैँतिर फुल्छ होला यो फुल के। अन्त यो लालुपाते दामी फुल्छ हो। उसको ब्याग आज आफै बोकाएको, उनीहरूको गाडी आइसक्यो भने यस्तो स्पिड स्पिड कुद्नु पर्दैछ। आज त्यस्तो ढिलो भयो कि रोड आइसकेको छौँ हामी चाहिँ। ऊ त्यसलाई रोड देख्न सक्नुहुन्छ। ओ दुध थप्न आएको, दुध थप्नु साथी पनि पाइहालेँ मैले हो। ला म चाहिँ आज यिनीहरूलाई पनि खाने पैसा दिने रहेछु। पहिले नि त्यसलाई के भन्छ, क्युब भन्छ है। बिहान बिहानैको नजारा यस्तो छ, कस्तो दामी भइरहेको छ हो, बादलहरू मजाले। आज चाहिँ घाम चाहिँ डरै लाग्ने रहेछ नि त। यहाँ हेर्नुहोस् साथी हो, म चाहिँ नानीसानी पुऱ्याएर आएर पनि हो। अब चाहिँ फेरि पनि आफूलाई खानाको लागि रेडी गर्दैछु। अघि त खाइसकेको थिएँ, अब चाहिँ फेरि 12 बजीको लागि खाना सुरु गर्नु थालेको। 10 बजेर फेरि खाना दिनुपर्छ नि त। सादा खाना बनाउँदैछु, एकदम अर्ग्यानिक हो। अर्ग्यानिक के भन्दा चाहिँ फर्सीको मुन्टा, आलु र दाल बनाउन आँटेको हो। तर तपाईँहरू सोच्नुहुन्छ घरि यो केटीले त घरि आँटाको थुक्पा हो, घरि मुन्टा, मासु खाएको कहिले पो खाँदैन क्या भन्नुहुन्छ होला हो। किन अहिले चाहिँ मासु खानु हुँदैन आपालाई, मासुले गर्दा चाहिँ एकदम सिम्पल सादा खाना खानुपर्छ। त्यही भएर चाहिँ एकदम हामीले भेजिटेरियन भएको छ, भेजिटेरियन यहाँ देख्न सक्नुहुन्छ है। भरि हो एकदम अर्ग्यानिक हो नि चाहिँ, फेरि फ्रेस फ्रेस यस्तो अर्ग्यानिक अर्ग्यानिक बस्तीमा पसेपछि त्यही खानु पाउँछ, अर्ग्यानिक हो। सहरमा किन्नु पऱ्यो, हामीले किन्नु पनि पर्दैन हो। गाउँठाउँमा आफ्नोमा अब टिपेर खाएर छोलेर पनि अर्को गाउँमा गएर होइन ल्याएर अलिकति दिनु नि भन्दा पनि भइहाल्छ हो। गाउँठाउँमा बस्नु यति फाइदा छ। त्यो अर्कोमा छ भने पनि लैजाऊ न खाऊ न भन्छ। त्यति बस्नु चाहिँ एकदम फाइदा छ। म चाहिँ अहिले पकाउँदैछु। यसो चाहिँ किन मैले यसो चाहिँ किन बनाएको भन्दा चाहिँ मेरो ससुराको चाहिँ दाँत छैन नि त, त्यही भएर चाहिँ उहाँलाई यस्तो सजिलो पर्छ क्या। अलिक फ्याट्टा फ्याट्टा पकाउनु पर्छ त पनि। अलिकति हाम्रो त्यो हामी त अलिकति कम पकाएर होइन, अलिक कुरुकुरुक्कै मनपर्छ नि त हामी दाँत हुनेलाई चाहिँ होइन। तर त्यस्तो चाहिँ होइन, आपालाई चाहिँ अब एकदम अलिकति उयो पकाउनुपर्छ नि त, अलिक फ्याट्टा फ्याट्टा भएको कि, त्यही भएर अलिक अप्ठ्यारो पनि भयो, त्यही भएर हो। म चाहिँ पकाउँदैछु, मेरो खाना पाक्दैछ। यो चाहिँ हो दाल, यो चाहिँ हो सब्जी देख्नुहुन्छ। र खाना चाहिँ एकछिनमा पकाउँछु अहिले खाने बेलामा, किनभने फेरि सेलिन्छ नि त। अब फेरि सिल्यो भने त अलिक चाम्रो चाम्रो हुन्छ भात हो, अन्त तातो तातो भयो भने चाहिँ अलिक नरम हुन्छ नि त। त्यही भएर जस्तो खाने त्यति बेला पकायो, दियो पनि हाल्यो, खाइ पनि हाल्यो, त्यस्तो खालको गर्छु म चाहिँ हो। र आज आपालाई चाहिँ एकदम दारी सारी काटेर चाहिँ एकदम ह्यान्डसम बनाउनु पऱ्यो भनेको। अब हेरौँ मान्छे कि भन्दैन, किनभने दारी चाहिँ पाल्नु मन पराउँछ नि त। फेरि दारी पाल्यो भने चाहिँ बिमारीमा चाहिँ झन् बिमारी देख्दो रहेछ, किक्रिक्क परेको। अन्त आज म फकाएर चाहिँ खानासाना दिएर या खाना खानुभन्दा अगाडि चाहिँ म दारी काटिदिउँ भनेको। आज चाहिँ म दारी काट्ने पनि हुनु पऱ्यो भनेको हो, किनभने सबै कुरो हुनै पर्दो रहेछ नि त हो। त्यही भएर चाहिँ अब गर्नु आँटेको छु। तपाईँहरूलाई देखाउँदैछु यस्तो मुन्टा पकाएको हेर्दैन होइन नि, ल हाम्रो बस्तीमा मान्छेको, हामी बस्तीको खाना यस्तै हो होइन। त्यही भएर चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु मैले चाहिँ के गर्दैछु भनेर। कति दिन मैले भ्लगहरू ल्याएको थिइनँ नि त, के गरौँ कसो गरौँ। अब हुन त त्यस्तो क्या त्यो भ्लगहरू नबनाउँदा पनि अरूको चाहिँ पनि हेर्नु पनि पाएको थिइनँ मैले त। त्यही भएर चाहिँ एकदिनदेखि अलिकति चाहिँ मैले फेरि पनि मेरो डेली रुटिनलाई म फलो गर्दैछु। सो तपाईँहरू जस्तै तपाईँले हिजो मेरो कति दिन बादमा भ्लग आएको, तपाईँहरू एकदम सपोर्ट अनि माया दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिँदै है फेरि पनि तपाईँहरूको यसरी सपोर्टको आशा राख्दैछु। हेर्दै गर्नुहोस् होला। अब चाहिँ अब दारी काट्न आँटेको म चाहिँ, कैँची फेरि सानो छ, यसले काट्नु यहाँ हुन्छ है। यता हेर्नु त, के सक्छ मैले काटिदिएको होइन, उकालो फर्किने कसो गर्नु कसरी गर्छौ, काटेलाई ओटसोट साथीहरूको बाबाको मै काटिदिन्छु नि त हो, त्यही भएर चाहिँ मलाई अलिकति उयो चाहिँ छ र पनि डर लाग्छ नि, बुई भरे ओठ काटेको छ भने। अन्त खाना खाँदा पनि यहीँ लाग्ने भइसक्यो। के पऱ्यो तपाईँको खैनी सबै डढेछ हौ उतापट्टि, खैनी सबै यताभरि डढेछ त हौ। खैनी खान्छ त्यही माथि खैनी जुङ्गाभरि लगाएछ। के हो तपाईँ त जुङ्गा पनि खैरो त, फोरेनर्सको जस्तो। आमेको हेर्नु मेरो हात अपन गर्नु न, डर लाग्यो नि त भरे काट्यो भने भनेर। बुझेर पारिदिन्छु ल। यता काटेँ कि राखिदिनु हौ अलिअलि। ए सुन्नु त, आप्पाले खोइ कस्तो पारेर राखेँ राखेँ। दिनभरि यस्तै घरमा आप्पाको साथी म, मेरो साथी आपा होइन आपा। खाना पनि रेडी भयो, अब आप्पालाई दबाई दिएर खाना दिन्छु। त्यहाँदेखि सुतिरहनु ल। म चाहिँ फुल आज फुल अलिक सोध्नु सार्नु पऱ्यो, अलिक पानी भयो। सिधा बस्नु त, दाँत नभएर होला सबै मुखभित्र पसिहाल्छ नि त मुख त। टाढा नआएको नि मलाई आपाको त्यो दाँत नभएर। यो उडाइदिएँ ल मैले, सब उडाइदिन्छु। के गर्नु यत्रो झ्याप झ्याप। बिमारी मान्छे झन् बिमारी पो देख्दो रहेछ। भोक लाग्यो? भोक लाग्यो? देख्छ होला नि त, कस्तो देख्छ? बिग्रियो भने त माऱ्यो नि आपा। तपाईँले त हल्का काटेको थियो क्या आफै, त्यस्तो नकाटौँ ल, तिमीले उसमा लान्छ। मैले चाहिँ आप्पाको दारी पनि काटिसकेको छु। अब कस्तो ह्यान्डसम देखेँ हो, आमामा यस्तो छ। केसै यतिको छ, केस चाहिँ पेमाले लान्छ, हो सक्दिनँ नि त है आपा। भयो भात खाने? आपाले हेर्नु नि अस्ति सबै खोर्सिदिएर के गर्छ अरे आपा यहाँ अब?
एकै रङ पाउँछ है।
अँ आपा बिमारी हुनुहुन्थ्यो नि त, अन्त आपाले चाहिँ यो नयाँ रङ लाउने अरे आपाले है आपा। डिसेम्बरभरिमा लाउने है डल्लै नयाँ रङ हो। अन्त यहाँ बाथरुमको पनि आपाले त्यस्तै नयाँ रङ लाउँछ अरे आपाले एकदम। आपा पेन्टर पनि हो नि त होइन आपा, सबै काम गरिहाल्छ है। अब चाहिँ आपालाई खाना दिनु पऱ्यो, भोक लाग्यो अरे। आफै कल्ची त धुनुपर्छ ल, उयो भयो हल्का पखालेर आउनु न। अब चाहिँ खाना दिने आपालाई, भोक लाग्यो अरे हो। दबाई पनि दिनुपर्छ, टाइम टेबलमा दिनु पऱ्यो नि त अब बिमारी मान्छेलाई। यति त हो, पकाउनु सधैँ पकाउनै पर्ने हो। तर कोही कोही बेला त यसो हामीलाई कसैले पकाएर दियोस् न भन्ने खालको लाग्छ नि, तर हो छैन। आपाले चाहिँ खाना खानु सुरु गर्नु भइसक्यो। म चाहिँ आज नखाने आपासँग चाहिँ हो। अब नुन लागेछ? म चाहिँ आज आपासँग खाना नखाने, किनभने खानु मन नै लागेको छैन नि त हो, काम छ निकै, त्यही भएर चाहिँ। हिजो मैले किन आपासँग चाहिँ खाएँ भन्दा चाहिँ अब कस्तो भएछ टेस्ट, एकैचोटि हालेर पकाएको भनेर चाहिँ मैले टेस्ट गरेको थिएँ नि त हो, त मिठो भएछ। र आपाको अब दारीसारी काटेर आपा दबाई पनि दिइसकेँ। अब खाना दिएर चाहिँ आपा रेस्ट गर्नुहुन्छ। त्यहाँदेखि म चाहिँ फेरि आज फुलहरू सार्छु, अलिकति सफा भइरहेको छ नि त दिन हो, त्यही भएर चाहिँ साथी हो घरको काम कहिले तुर्दैन र पनि, तर पनि घरको बाउले चाहिँ कहिले घरको काम देख्दैन। घरमा बसेर के गर्यौ तिमीले, बाहिर कमाएको जस्तो हुन्छ, घर बसेर सजिलो हुन्छ भन्छ हो। अब हजुर भन्नै पऱ्यो, उनीहरूलाई कमाउनु पनि साह्रै छ। अन्त हजुर हजुर बसी बसी त हो भनिओऱ्यो। न यस्तो पाउने न जस पाउने, घरको काममा त त्यस्तै हो त होइन साथी हो। के कस्तो लाग्छ तपाईँहरूलाई? चाहिँ गएको तर सिग्नेचर गर्नु पऱ्यो अरे, सिग्नेचर चाहियो अरे मेरो हो, किनभने हाम्रो एसएससीको दिदी बहिनीहरूलाई यस्तो निकाल्नु लागि त सिग्नेचर गर्नुपर्छ नि त होइन। यसो म चाहिँ जाँदैछु फेरि रोडपट्टि नै, रोड आउनुपर्छ अरे दिदी चाहिँ, म चाहिँ जाँदैछु।